एनिभर्सरी त यस्तै हो।
सधैँ सुख शान्ति राम्रो होस्। जान्नै जा जा छिटो।
खैलो ओए जुत्ता लाखो त।
वानमा किन मम्मीले फालिदिएको?
हामी लाग्यौँ हाम्रो एनिभर्सरी सेलिब्रेसन। केक सेक काट्ने होइन बुढी?
नाइ खाने मात्रै हो।
दिन
मिठो छ?
एकदम बबाल।
ल रिजन मिठो छ? हाम्रो साथ कहिले नछुटोस् त्यही हो।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our new video. साथीहरू आज चाहिँ के हो स्पेसल हजुरलाई थाहा नै होला। आज चाहिँ हाम्रो बिहे गरेको फोर्थ एनिभर्सरी र यहाँ चाहिँ किन नयाँ मार्कर किन खोलेको छैन?
छैन।
अनि एनिभर्सरी आओस् कि बर्थडे आओस् कि पिआई कलेक्सनको साउन्ड एनिभर्सरी आओस् कि पिआई के भने यार, जेसुकै आओस् मेरो बुढी चाहिँ अब यहाँ पसललाई चाहिँ पहिलो प्राथमिकता दिन्छन्। अनि यो भइसकेपछि चाहिँ बल्ल हामी अन्ततिर लाग्छौँ। अनि साथीहरू आज के के गर्छौँ, हाम्रो एनिभर्सरी कुन चाहिँ किसिमको हुन्छ भन्ने कुराहरू हेर्दै जानु होला। अर्को कुरा अब हामी चाहिँ अब पहिला जस्तो अलि जिम्मेवार थिएनौँ त, अहिले चाहिँ हामीसँग पिआई कलेक्सनको जिम्मेवारी छ, त्यसैले अलिकति कमै सेलिब्रेसनको टाइप हुन्छ। बट नो वरी, आज चाहिँ हजुरहरूलाई हामीले निराश गर्ने छैनौँ। केही न केही स्पेसल त हुन्छ होला नि त खालि। खै त किन केही बोलेको छैनौ त?
बबालै।
वाउ, आज हाम्रो चौथो एनिभर्सरी भनेर एकचोटि जाओस् त ल ल ल।
किन रुचिस्, किन रुचिस्?
हाम्रो चाहिँ आज बिहे भएको 4 वर्ष भयो। हामीले सुख दुःख गरेर यहाँसम्म पुगेको छौँ।
यही 4 वर्षमा लिगली हाम्रो बिहा भएको 4 वर्ष भयो, बट हामी बाँचेकै कमसेकम 2 वर्ष मात्रै होला। किनभने चाहिँ हजुरहरूमा अब धेरै कारणहरू छ यसमा चाहिँ। पहिलो कुरा 2 वर्ष त अब मर्नु नबाँच्नु भएको त्यो सिचुएसन, 2 वर्ष भयो पैसा चिनेको, मान्छे चिनेको, अनि
आफन्त चिनेको
ल आज हेर्दै जानु के के हुन्छ है त साथीहरू।
नाइके जहाँ जाने बेला लगेर हुन्छ रे यसलाई। कस्तो पछि पछि लाग्न सकेको, जहाँ जाने बेला पनि यो सामान पुऱ्याउन जाने बेला पनि शुद्ध यो यस्तो गर्ने के। ल लास्टै भोक लागेर मम्मीले यो दिनुभयो, अब यो खान्छु बिहान बिहानै। अनि म गएँ अब पसलमा, उता बिजी हुन्छु नि त म।
विश्वास भएपछि ढुङ्गामै भगवान भने जस्तै नि अब हाम्रो एनिभर्सरी त यस्तै हो। मनभित्र माया अनि सबै थोकहरू छँदैछ, त्यही भएर हामीलाई लाग्दैन कि म यता, त्यसैले हामीलाई चाहिँ लाग्दैन। अब यो कालो आउने ठाउँमा गयो यताबाट कालो आउँछ, त्यसैले अब हाम्रो टिकाटालो त यस्तै हुन्छ। म पनि लगाइदिन्छु है बेबी तिमीलाई।
सधैँ सुख शान्ति राम्रो होस्, मलाई कहिले नछोड्नु है।
ओके बुढी, खैलो ओए जुत्ता लाखो त।
ल फुट्यो
ल सदा सुहागन रहो, सबै भनेको पुगोस्। ल्याउ म तिमीलाई लगाइदिन्छु अब नाटक।
नै, म लगाइहाल्छु क्या।
फेरि पनि happy anniversary my love.
Thank you.
हाम्रो Q&A video पनि आउँछ छिटै नै, त्यसपछि हजुरहरूले सबै कुराहरू आफ्नो सोध्न सक्नुहुन्छ हाम्रो कम्युनिटी पोस्टमा गएर। अनि रेगुलर भिडियो पनि आउँदैछ है अब त।
ल फुली, ल फुल, ल फुल, समात समात बाबु, त्यो अझै जान खोजेको।
मम्मीले के भन्नुहुन्छ, फोनिक्सलाई के कसैले 1 खरब रुपियाँ दिन्छु यसलाई काट भन्यो भने काट्नुहुन्छ भन्दाखेरि नाइ म काट्दैन, चाहे जति पैसा दिए पनि जिन्दगीको जति पैसा दिए पनि म काट्दैन भने
ल फुल फनिक्स,
अनि तैँले नि
म त काटिहाल्छु।
फनिक्स ल फुल मैले रोपेको फुल काम
देखिस्।
1 खरब दिए पनि त काटिहाल्छ नि यसको जिन्दगी यसलाई।
लाग्यो। ल ल ल ल
ल उज्यालोमा सुरुवात गरेको भ्लग अँध्यारोमै अब कन्टिन्यू भएको छ। हामी चाहिँ बल्ल अब आफ्नो बिजनेस भ्याएर टक्क लागेर यहाँ सालाजी ओइ कति अँध्यारो देखेको। ल हेलो हेलो हेलो।
हिरो देखिस् त आज।
ल पिआई कलेक्सन र ईश्वरी खाजाघर बन्द भइसकेको छ। ल अब हामी लाग्यौँ हाम्रो एनिभर्सरी सेलिब्रेसन। केक सेक काट्ने होइन बुढी?
नाइ खाने मात्रै हो।
डिनर गर्न जाँदैछौँ हामी एनिभर्सरी। किन भनेपछि यस्तो जोस जाँगर मरेको किनभने अस्ति भर्खरै मेरो होइन, अनि अस्ति भर्खरै पनि बुढीको बर्थडे, अनि सब इनर्जी फेरि बर्थडेमा सकिन्छ, एनिभर्सरीमा ल्वात यही हो।
आज दिनभरि बिजी भयौँ कि, दिनभरि बिजी भयौँ, त्यही भएर।
ल अब हामी लाग्यौँ हाम्रो गन्तव्यतर्फ। एकछिन म हेर्नु होला हामी कहाँ जाँदैछौँ, के स्पेसल हुनेवाला छ भनेर।
अनि साथीहरू हामी चाहिँ एकदमै बिजी भएको थियौँ नि त। आज पिआई कलेक्सनलाई यति धेरै माया दिनुभयो नि, कुरै छोडिदिनु क्या। हामीले सेल लगाएको थियौँ नि त, अनि साथसाथमा चाहिँ हाम्रो बन्द भइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ। अनि साथसाथमा हाम्रो रिजन पनि जाँदैछन् है, आइसकेको छौँ।
मम्मीलाई बचाउँछ कि भाउजूलाई?
अब चाहिँ रिजन र म लाग्यौँ है त। रिजन पनि आएको थियो नि त, अनि मम्मी चाहिँ उता अगाडि गइसक्नु भएको छ पदमसँग।
यता आऊ के, यता देखाइन्छु। ल पछाडि नाम पनि देख्नुभयो होला, बाजेको सेकुवा।
हामी चाहिँ यहाँ आइसकेको छौँ।
कोहीले गिफ्ट हो,
नयाँ भैया ठाउँ न।
कसैले गिफ्ट भनेर उठाउने, इट्टा उठाउनु, इट्टा होला।
ल यहाँको आज स्पेसल के
ल अब चाहिँ हामीले खाँदैछौँ खाना है त। ल हेर्नु त यस्तो दामी मिठो खाना, रसै आएको मुखबाटै। यहाँ चाहिँ खाना मिठो छ।
मैले सुरु पनि गरिसकेँ साथीहरू।
ल रिजन मिठो छ।
एकदम बाबा
ल सुवेलहरू यता छ है, पनि खाँदैछ।
मैले चाहिँ खाना
अब म पनि खानुपर्ने छ। ल यो पापड त मिठो लाग्दैन मलाई।
आउन मिठो छ।
हाम्रो फ्यामिलीमा
ल अब चाहिँ हामी ल साथीहरू हामी चाहिँ यहाँ घर आइसकेको छौँ। मैले त बनाउनै बिर्सिन्छु के, अनि खाना मात्रै थाहा हुन्छ।
खाना खान लागेको छु। ल
अनि हाम्रो यतातिर चाहिँ यस्तो अहिले बाटो यो नाला बनाउँदैछ नि त। अनि यहाँ फोनिक्स के मै लोटमलाई यहाँ, अनि फोनिक्स के ऊ त्यहाँनिर जानै सक्दैन कि, यस्तो डराउँछ त्यही पनि।
ल आइज, आऊ ल आइज, छिटो आइज, आ छिटो आऊ,
ल ल हिँड हिँड, जा जानै मान्दैन, जा जा छिटो
ल आऊ आऊ, म समाउँछु आऊ। डर आएर नि कस्तो त्यो त तकरेर हिँड्नेलाई पनि हो।
जा के
ओए पुर्कीको समात समात म यता राख्छु।
जा, आऊ आऊ छिटो आऊ। अझै मलाई लोतार्यो।
आऊ
यो ब्याग पनि लैजाऊ त,
हेर त त्यो बसेको खै थुचुक्कै। आइज फोनिक्स, आऊ आऊ आऊ, म लैजान्छु। आइज के म आइज, आ माथि आ, आ माथि आइज, आइज माथि उठ के। कस्तो बच्चा हो यो त, यस्तो मर्दा पनि रहन्छ यो त। ल यो लगेर जाऊ त, जाऊ तिमी उता जाऊ त, मैले लिएर आउँछु।
ल आइज। आफै त यहाँ जानु गाह्रो छ।
हेर्न कस्तो डर लाग्दैछ त। अनि ल राम्रोसँगै त्यो स्यान्डल लगाएको छस् के।
स्यान्डल लाएन मैले।
ल यो सामान। ओइ ओइ हेर्न मासले कस्तो डराउँछ कि हेर्न।
उइ उइ उइ
आइज आइज
ल आऊ। नमान्ने भाइ, कति अखट्टी भएको भाइ।
आऊ यता डर लाग्छ आज
आफै हिँड्न देऊ है, आफै हिँड्न।
बिहान चोट लागेर हो कि मरि गइन् नि। ल आइज सम्भव छ
कस्तो टिठ लाग्यो भाइ मलाई त, बोका बिचरा कस्तो टिठ लाग्दो गऱ्यो भाइ नि।
रोए जस्तो गरे।
कस्तो छ कस्तो भद्याउ रे।
त्यो पानी उता समात।
काम छैन काम छैन, कति काम छैन यसको त। यस्तो बानी परेको क्या। ल अब चाहिँ हामी आयौँ है घर।
आज चाहिँ अर्को दिन हाम्रो एनिभर्सरी हिजो थियो र एनिभर्सरी सकिएर पनि अब यो अर्को दिनको बिहान हामीले भिडियो कन्टिन्यू गर्दैछौँ र अब चाहिँ हामी पसल जाने तयारीमा छौँ। हामीले प्रायः जसो के के कुराहरू खिच्यौँ खिचिनौँ, अब त्यो कुराहरू हजुरले बुझ्नुपर्छ, किनभने चाहिँ अब पहिला हाम्रो लाइफमा युट्युब र टिकटक मात्रै थियो र हामीले प्रायः जसो तपाईँलाई इन्जोय बढी गराउँथ्यौँ, टाइम पनि बढी दिन्थ्यौँ। तर अहिले हामीसँग पिआई कलेक्सन पनि छ। कस्तो आइगाएको के बोल्दा बोल्दै। अनि त्यसपछि अब पिआई कलेक्सनले धेरै माया पाएको छ, त्यसैले हामीले अब कतिपय अब हामीले अब हजुरहरूलाई टाइम दिन पाएको छैनौँ। बट अब जुन दिन हाम्रो 100K स्पेसलको भिडियोहरू हुन्छ, तपाईँलाई जेसुकै सोध्न मन लाग्छ, कतिपयले भन्नुहुन्छ अब एससी इटिसी इटिसी, त्यो कुराहरू 100K को कमेन्ट गर्नु होला। अनि अर्को कुरा आयो, अहिले हाम्रो 4 वर्ष भयो एनिभर्सरी, फोर्थ एनिभर्सरी भनौँ न, बिहे गरेको 4 वर्ष भयो। 4 वर्षमा हामी कतिको चेन्ज भएछौँ भन्ने कुरा त हामीले एकअर्कालाई देखेर पनि थाहा हुन्छ। प्लस हामीलाई अरूले देख्ने मान्छेले पनि अरूहरूलाई पनि हामीभन्दा बढी थाहा छ कि हामी कतिको चेन्ज भएको छौँ भनेर। यो सबै पोसिबल हजुरहरूले गर्दा भएको हो। भने नि त 2 वर्ष स्ट्रगल लाइफ थियो, मैले हिजो पनि भनेको थिएँ। त्यो लाइफ भनेको अब हामीले मर्नु न बाँच्नु लाइफ थियो। अनि हाम्रो के अरे ऊ भिडियोहरू पनि बनाएको छौँ नि खालि, कस्तो स्ट्रगल लाइफ भएको थियो भनेर के स्टोरी के लभ स्टोरीमा, अनि त्यो कुराहरू पनि हेर्नु होला हजुर।
लभ स्टोरीमा त खास त केही भनेको छैनौँ कि, अब मनभित्रको व्यथा त हामीले खोलेकै छैनौँ नि त। सबभन्दा ठुलो कुरा भनेको आफन्तको साथ पाइएन, त्यही हो।
अनि त्यति बेला चाहिँ हामीलाई साथ दिने मान्छे को थाहा छ? मान्छे होइन, एउटा डिभाइस के मोबाइल, एउटा सोसियल मिडिया, टिकटक। अब युट्युब त हामीले पछि करियर सुरुमा चाहिँ हामीले टिकटकदेखि चिनिएको, टिकटकमा आएको हामी, अनि त्यसपछि बल्ल हाम्रो करियर सुरु चाहिँ युट्युबदेखि भएको। मेन त टिकटकबाट करियर सुरु भयो, अनि त्यसलाई चाहिँ फलोअप गऱ्यो युट्युब। त्यतिमै चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि हामी कतिको इम्प्रुभ भएछौँ भनेर आजभोलि अब प्रायः जसो हामीले हिजो पनि एनिभर्सरी 2-2.5 लाख खर्च गरेर 1.5-2 लाख खर्च गरेर मनाउन सकिन्थ्यो। तर अहिले के छ भन्दाखेरि हाम्रो दिमागमा माइन्डसेट चाहिँ पैसा बचाउनुपर्छ, एउटा सानो घर चाहिएको छ, कति वर्ष अर्का घरमा भाडामा बस्ने यार, अहिलेसम्म त भाडा तिर्ने पैसाले जति वर्ष 4 वर्षको भाडा तिर्ने पैसाले त एउटा डिपिसी त मजाले उठ्छ, उठ्छ कि उठ्दैन भनेर त बुढी। त्यही भएर
त्यही भएर नै अझै भाडामा बस्छन् गरे, भाडामा बस्नेसँग बिहा गरेको छस् गरे भनेर कतिजनाले सुनाउनुहुन्छ नि त तिमीलाई।
पनि हाम्रो नेक्स्ट मुभ चाहिँ कसैलाई थाहा दिनुहुन्न कि त्यो भइसकेपछि बल्ल भन्ने हो कि don't let them know your next move.
अनि हामी दुईजनाको भेट भएको पनि 4 वर्ष भयो। अनि हामी चाहिँ एकदमै मतलब पहिला गर्ने माया भन्दा पनि अझै बढ्दै गएको छ हाम्रो माया चाहिँ। अनि साथसाथमा चाहिँ यो माया चाहिँ कहिले नछुटोस्। अनि हामी कति दुःख गरेर यहाँसम्म पुगेको छौँ भन्ने कुरा चाहिँ परमेश्वर पितालाई र हामी दुइटालाई मात्रै थाहा छ, हो कि नै? अनि त्यसपछि
अनि हाम्रो माया गर्ने मान्छेलाई पनि थाहा छ यसरी
भन्छन् नि परमेश्वर पिता गरे परमेश्वर पिता, तेरो परमेश्वर पिताले के गर्दो रहेछ हेरौँला भन्ने मान्छे पनि हुनुहुन्छ। उहाँहरूको अगाडि पनि केही गरेर देखाउनु छ।
गरिसक्यौँ त।
अझै गर्ने हो, यो त सुरुवात हो नि त, होइन र?
आमा यो अन्त गुज बम्स। आजभोलि अर्को कुरा,
हामीलाई पहिला जति छुटाउन कोसिस गर्नुभयो, हामी नछुटेर 4 वर्षसम्म खटायौँ, त्यही नै ठुलो कुरा लाग्छ।
अब 40 वर्ष पनि खट्योस् नि साथमा, यति भएपछि त पुगिहाल्छ हामीलाई नि। अनि त्यसपछि अर्को कुरा के भन्नु लाग्थ्यो भन्दाखेरि अनि
40 वर्षसम्म बाँच्यो भने अब आज हो कि भोलि हो मर्ने थाहा हुन्न कसैलाई पनि।
त्यही भएर मलाई फेरि आजभोलि फेरि नेपालको एभरेजमा सबै माया गर्ने टिकटकर युट्युबरहरू यसो छुटेको देख्दा चाहिँ एकदमै नमरा।
होइन होइन, यस्तो भन्छन्।
म कालीलाई भनिरहन्छु कि काली किन यस्तो हुन्छ होला के भनेर। अब हजुरहरूले फिलहाल भन्दा नि आजदेखि 5 वर्ष 6 वर्ष अगाडिदेखि नै देख्नु होला टिकटकको जोडीहरू कति छुट्ने, एकदमै चिन्नेका जोडीहरू छुट्ने। मलाई यस्तो, मैले अस्ति यस्तो हेरेँ एउटा न्युज,
अनि के अरे सोच्छन् होला, भन्छन् होला हाम्रो रिस मान्नेहरूले पनि, यिनीहरूको पनि कति दिन होला र, कति दिन होला र, यस्तो यस्तो टिकटकर युट्युबरहरूको त छुटिराख भनेपछि भनेर सोच्छन् होला के।
अनि म कालीलाई भन्छु कि त्यस्तो देखेपछि मैले कालीलाई भन्छु, काली मलाई कस्तो चिन्ता लाग्छ त्यो देखेर।
तर अब यिनी मरेर गयो भने छोड्लान्, म मरेर गयो भने छोडौँला, तर हामी जिन्दगीमा पनि यसरी छुट्नेवाला छैनौँ।
अब आजलाई यति नै गरौँ, यहाँ नमस्ते गरौँ त। नमस्ते सबैजनालाई, माया छ।
अनि के भन्छन्, हामीलाई जति रिस मान्नुहुन्छ, जति जे गर्नुहुन्छ, 2 दिनको जिन्दगी हो, रिस डाहा केही नगर्नु होला है।
के पाउनुहुन्छ क्या।
म त त्यही भन्छु कि सबैलाई म त माया गर्छु, आफू झुक्ने ठाउँमा पनि झुक्न गएकै छु, म चाहिँ आफूभन्दा ठुलोसँग चाहिँ झुक्न गएकै छु र झुक्नु पनि पर्छ है।
अनि एउटा कुरा लास्ट कुरा भन्छु भिडियोको एन्डमा, यदि केही कुरा हजुरहरूले म राम्रो गर्छु, सबैजनालाई माया गर्छु भनेर ताक्नु भएको छ भने सारा जहाँ सारा ईश्वरले परमेश्वरले पनि हजुरलाई साथ दिन्छ। तर तपाईँको इन्टेन्सन गलत छ, म यहाँ पुगेपछि यसलाई हेर्दैन, यसलाई हेला गर्छु, यसलाई माया गर्दैन, यसलाई म देखाउँछु पैसा के हो पावर के हो भनेर सोच्नुभयो भने तपाईँलाई कहिल्यै पनि सफलता मिल्दैन। ल अब योभन्दा बढी कुरा नत्र फेरि पिआई भ्लग त मोटिभेसनल स्पिकर पनि रहेछ भन्ने हुन्छ।
अनि के अरे उसमा क्युएनएमा भनौँला नि, जे भन्नु छ त्यहाँ भनौँला,
अरू कुराहरू के भने तपाईँलाई अझै पनि बुझ्नु भएको छैन कहाँ गएर कमेन्ट गर्ने भने चाहिँ हाम्रो प्रोफाइलमा जाने, होम आउँछ, भिडियो आउँछ, सर्ट्स आउँछ, प्लेलिस्ट आउँछ अनि कम्युनिटी आउँछ। कम्युनिटीको पोस्टमा गएर हामीले क्युएनएको लागि फोटो अपलोड गरेका छौँ, त्यहाँ गएर जे सोध्न मन लाग्छ एकै पान्नाको लेखनी हुन्छ, हामीले रिप्लाई गर्छौँ।
आफूलाई जे मन लाग्छ त्यही सोध्न सक्नुहुन्छ।
अनि त्यही हो आजको लागि सबैजनालाई बाई बाई एन्ड नमस्ते।